राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले एक काङ्ग्रेस नेताले सरकारी जग्गा कब्जामा लिएको बारे संसदको ध्यानाकर्षण गराउँदा काङ्ग्रेसका सांसदहरूले आपत्ति जनाएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद श्रेष्ठले तारकेश्वर नगरपालिका वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा रहेको जग्गा काङ्ग्रेस नेताले कब्जामा लिएको बताएकी हुन्।
जीवन बलिदान गर्ने हजारौं वीर शहीदहरूप्रति श्रद्धासुमन अर्पण गर्नुका साथै हजारौं ती वीर वीरांगना भाइतथा गिद्धका र घाइतेहरूप्रति र लाखौं जनसमुदायप्रति हार्दिक सम्मान र आभार प्रकट गर्न चाहन्छु।
सरकारी जग्गा कब्जामा जाँदा स्थानीय सरकारले चासो नदिएको भन्दै उनले सरकारको ध्यानाकर्षण गराएकी हुन्। काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर नगरपालिका वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा रहेको मचाँगा नेपाल सरकारको नाममा रहेको जग्गा कित्ता नम्बर 62 र 63 नेपाली काङ्ग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको र स्थानीयवासीको गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको आम गुनासो रहेको भन्दै उनले ध्यानाकर्षण गराएकी थिइन्।
इतिहासका विभिन्न कालखण्डका ती गौरवपूर्ण बलिदानलाई आज हामी सबैले अझ विवेक र कृतज्ञताका साथ स्मरण गर्नुपर्ने भएको छ, किनकि त्यो शहादतबाट प्राप्त जनतन्त्र उपलब्धिमाथि अहिले प्रतिगमन र प्रतिक्रान्तिको तरबार चलाउने सपना देखिरहेको छ।
सांसद श्रेष्ठको आरोपपछि काङ्ग्रेस सांसदहरूले उठेर आपत्ति जनाएका थिए। उनीहरूले सांसद श्रेष्ठको अभिव्यक्ति रेकर्डबाट हटाउन समेत माग गरेका थिए।
त्यसकारण हामीलाई विशेष रूपले स्मरण गर्न जरुरी छ।
सभामुख देवराज घिमिरेले प्रमाणित ढङ्गले आफ्नो अभिव्यक्ति राख्नुपर्ने बताएका थिए।
जनताको बलिदानपूर्ण लामो सङ्घर्षबाट प्राप्त उपलब्धिलाई पत्याउने कोसिस हुँदैछ।
यस विषयमा आएका विवादलाई प्रक्रियागत ढङ्गले समाधान खोज्नुपर्ने भन्दै उनले काङ्ग्रेस सांसदहरूलाई बस्न आग्रह गरेका थिए।
म आज विशेष समय लिएर आम नेपाली जनतालाई त्यो भन्न सम्मानित रोस्टममा उभिएको छु।
त्यसपछि काङ्ग्रेस सांसदहरूले आसन ग्रहण गरेपछि सभामुखले बैठक अघि बढाएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोविता गौतमले सबैको विचार अट्ने व्यवहार गर्न सरकारलाई सचेत गराएकी छिन्।
मान्य सभामुख महोदय, मैले पटक पटक भन्दै आइरहेको छु, सरकार नियन्त्रणमुखी बाटोमा गइरहेको छ। म देख्छु सरकार अत्याधिक सतर्क, असहिष्णु र उदाउँदै गरेको नयाँ आवाजहरूलाई दमन गर्न उद्धत छ।
आजको प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै सांसद गौतमले सरकारका नियन्त्रणमुखी शासनतर्फ देखिएको भन्दै सबैको विचार अट्ने व्यवहार नभएमा परिणाम जनताको पक्षमा हुने बताएकी हुन्।
यसले के देखाउँछ भने सरकारले जनविश्वास गुमाइसकेको छ र गम्भीर सङ्कटमा छ। तर सभामुख महोदय, यो सङ्कट सरकार आफैले निम्त्याएको हो।
उनले सरकार नियन्त्रणमुखी बाटोमा गइरहेको देखिएको र सरकार अत्याधिक सतर्क, असहिष्णु र उदाउँदै गरेका नयाँ आवाजहरूलाई दमन गर्न उद्धत भएको बताइन्।
सरकारले कानुनलाई न्यायको तराजु बनाउनु पर्ने थियो, तर प्रतिशोधको तरबार बनायो। उदाउँदै गरेको नयाँ शक्ति जो यही गणतन्त्रमा जन्मिए, हुर्किए र लोकतन्त्र जोगाउन पहिलो पङ्क्तिमा उभिन सक्थे, उनीहरूलाई नै झुटा मुद्दा लगाएर दमन गर्ने प्रयत्न गरिरह्यो।
सरकारले जनविश्वास गुमाइसकेको छ र गम्भीर सङ्कटमा भएको भन्दै उनले यो सङ्कट सरकार आफैले निम्त्याएको आरोप लगाइन्।
सदनमा प्रश्नको जवाब नदिने, उल्टो प्रश्न गर्ने सांसदलाई होच्याउने, पत्रकारहरूको पास खोस्ने, सामाजिक सञ्जाल नियन्त्रण गर्न विधेयक लिएर आउने, निषेधित क्षेत्र घोषणा गरेर सडकहरू कब्जा गर्ने, यी सबै नियन्त्रणमुखी शासनका लक्षणहरू हुन्।
सरकारले कानुनलाई न्यायको तराजु बनाउनु पर्ने भए पनि प्रतिशोधको तलवार बनाएको उनको तर्क छ। उदाउँदै गरेको नयाँ शक्तिहरूलाई झुटो मुद्दा लगाएर दमन गरिएको, सदनमा प्रश्नको जवाफ नदिइएको, उल्टो प्रश्न गर्ने सांसदलाई होच्याउने गरिएको, पत्रकारहरूको पास खोस्ने, सामाजिक सञ्जाल नियन्त्रण गर्न विधेयक ल्याउने, निषेधित क्षेत्र घोषणा गरेर सडक कब्जा गर्ने जस्ता सरकारद्वारा गरिएका कार्यहरू नियन्त्रणमुखी शासनका लक्षण भएको उनको भनाइ छ।
सरकारले सदन, सडक, सामाजिक सञ्जाल सबै नियन्त्रण गर्न सक्ला, तर जनताको चेतना नियन्त्रण गर्न सकिँदैन। त्यसैले लोकतन्त्रको असली खतराहरू कोही हो भने सरकार आफै हो सभामुख महोदय। त्यसैले सबै
राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले मन्त्री र प्रधानमन्त्रीको सम्पत्ति विवरण खोजेका छन्।
तपाईँहरू फस्नु भएछ,
बुधबार प्रतिनिधि सभामा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक अगाडि बढाउने प्रस्तावमाथिको छलफलका क्रममा उनले 7 महिनासम्म पनि सरकारले सम्पत्ति विवरण बुझाउन नसकेको भन्दै ठूला कुरा गरेर दुनियाँ हँसाएको बताएका हुन्।
राम्ररी फस्नु। तपाईँहरू फसेकै कारणले हामीले यति गरेर देखाएको चाहिँ गणतन्त्रको र चाहिँ लोकतन्त्र घेरामा परेको देख्नु आएको किन हो?
उनले प्रश्न गरे, सरकार बनेको 7 महिनासम्म आफूले कमाएको सम्पत्ति बुझाउन नसक्ने सरकारले ठूला ठूला कुरा र गफ गरेर किन दुनियाँ हँसाउनु?
यो कुनै विदेशीय कारणले हो? लोकतन्त्र विरोधी गणतन्त्र विरोधीका कारणले हो? होइन।
बुधबार बिहान 11 बजे बोलाइएको प्रतिनिधि सभाको बैठकमा सरकारका कुनै पनि मन्त्री उपस्थित नभएपछि 15 मिनटका लागि बैठक स्थगित भएको छ। 11:30 बजे सुरु भएको बैठकमा सरकारका कुनै पनि मन्त्री उपस्थित नभएपछि नेकपा माओवादी केन्द्रले आपत्ति जनाएको थियो। बैठकको सुरुमै सभामुखसँग समय लिएर माओवादी संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेले सरकारका मन्त्री उपस्थित नभई बैठक चल्न नसक्ने बताएका थिए। प्रतिनिधि सभा नियमावलीको नियम 6 को उपनियम 5 मा संसद बैठक चल्दा सरकारको प्रतिनिधि अनिवार्य उपस्थित हुनुपर्ने व्यवस्था छ। सरकारले जारी गरेको अध्यादेशलाई प्रतिस्थापन गर्न बनेका विभिन्न 5 विधेयकहरू प्रतिनिधि सभामा प्रस्तुत गरिएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा विभिन्न 5 विधेयकहरू सदनमा पेश गरिएको हो।
सेवाग्राहीलाई सडक तथा सार्वजनिक सेवा प्रवाह सुशासन र प्रतिक्रान्ति गर्न आवश्यकता महसुस गरी राज्यको प्रशासनिक प्रणालीलाई आम नागरिकको अपेक्षा र चाह अनुरूप सुव्यवस्थित।
बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 प्रस्तुत गरे। त्यस्तै उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 र निजीकरण पहिलो संशोधन विधेयक 2081 प्रस्तुत गरे।
नयाँ विषयहरू पनि उठेका छन्। यी नयाँ विषयहरू के छन् त भन्दा सभामुख महोदय, यो विधेयकसँग भन्दा पनि समग्र राष्ट्रिय सन्दर्भमा मान्यज्यूहरूले विचार महत्त्वपूर्ण।
त्यस्तै बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 प्रस्तुत गरेका थिए। प्रतिस्थापन विधेयकमाथि दर्ता भएका विरोधका सूचनाहरूलाई बैठकमा बहुमतले अस्वीकृत गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको बोली प्रयोग गरेकै कारण केन्द्रीय चलचित्र जाँच समिति सेन्सर बोर्डले बिहिबारबाट प्रदर्शनमा आउन लागेको फिल्म राजागञ्जको सेन्सर नै रोकेको छ। फिल्मका निर्देशक दीपक रौनियारका अनुसार एक सातादेखि प्रदर्शन अनुमतिका लागि फर्किए पनि अन्तिम अवस्थामा आएर चलचित्रमा प्रयोग भएको प्रधानमन्त्री केपी शर्मा ओलीको बोलीलाई हटाउन भनिएको छ। साथै चलचित्रमा वर्णको कुरा राख्न नपाइने भनिएको छ।
चलचित्र टिमका अनुसार सेन्सर बोर्डले भनेको दृश्य हटाउँदा चलचित्रको मर्म नै हराउनेछ। बोर्डका एक सदस्यले भने प्रधानमन्त्रीले बोलेको कुरा राख्न प्रधानमन्त्री ओलीको अनुमति टिमले लिए सेन्सर पास गरिनेछ। राजागञ्जको ट्रेलरमा प्रधानमन्त्री ओलीले 2072 भदौमा दिएको एक संवाद राखिएको छ। उक्त संवादमा प्रधानमन्त्री ओलीले रुखबाट झरेका केही आँप भनिरहेको सुनिन्छ। नेपाल शिक्षक महासंघले दोस्रो चरणको आन्दोलनका क्रममा नेकपा एमालेको पार्टी कार्यालय च्यासलमा धरना दिएको छ। सरकारले यसअघि भएका सहमति कार्यान्वयन नगरेको भन्दै शिक्षकहरूले बुधबार एमाले मुख्यालयमा धरना दिएका हुन्। सबै खाले शिक्षक र विद्यालय कर्मचारीका मुख्य मुद्दाहरू अब जारी हुने विद्यालय शिक्षा विधेयकले समेट्नुपर्ने महासंघले जनाएको छ। यसअघि भएको सहमतिका आधारमा विद्यालय शिक्षा विधेयकलाई पारित गर्नका लागि दबाब दिने उद्देश्यले विभिन्न राजनैतिक दलका कार्यालयमा धरना दिइएको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जानकारी दिए। यसपटकको आन्दोलन निर्णायक भएको भन्दै चाँडोभन्दा चाँडो विद्यालय शिक्षा ऐन अघि बढाउन उनले आग्रह गरे। दोस्रो चरणको आन्दोलनका कार्यक्रम अन्तर्गत चैत 5 गतेसम्म विभिन्न राजनीतिक दलका केन्द्रीय कार्यालयमा धरना दिने महासंघले जनाएको छ। त्यस्तै चैत्र 7 गतेदेखि चैत्र 15 गतेसम्म काठमाडौँमा रिले अनसन र चैत्र 20 गतेबाट अनिश्चितकालीन काठमाडौँ केन्द्रीय सडक आन्दोलन गर्ने महासंघको भनाइ छ। बुधबार प्रतिकूल मौसमका कारण आवश्यक भिजिबिलिटी नहुँदा आन्तरिक र अन्तर्राष्ट्रिय तर्फका हवाई उडान प्रभावित भएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार मौसम प्रतिकूल भएपछि भिजिबिलिटीका कारण केही विमान आकाशमै होल्डमा परेका थिए। विमानस्थल कार्यालयका अनुसार जापानको नारिताबाट आएको नेपाल एयरलाइन्सको विमान केही समय होल्ड भएपछि अवतरण भएको थियो। कतारको दोहाबाट आएको कतार एयरवेज, भारतको नयाँ दिल्लीबाट आएको एयर इन्डिया, मलेसियाको क्वालालम्पुरबाट आएको बाटिक एयर, दुबईबाट आएको फ्लाइ दुबई, धनगढीबाट आएको बुद्ध एयर, पोखराबाट आएको यति एयरलाइन्सका विमान कम भिजिबिलिटीका कारण होल्डमा परेका थिए। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडानको प्रयासस्वरूप यही चैत्र 5 गते पोखराबाट मित्र राष्ट्र चीनको छेन्दुसम्म पहिलो व्यावसायिक चार्टर उडान गरिने भएको छ। लामो समयदेखि पोखरेली जनसमुदायको माग तथा सरकारी र निजी क्षेत्रको संयुक्त प्रयासबाट सञ्चालनमा आएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन भएको 2 वर्षसम्म पनि नियमित अन्तर्राष्ट्रिय उडान हुन नसकेको अवस्थामा पहिलो पटक व्यावसायिक चार्टर उडान गर्न लागि पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहाडीले जानकारी दिए। आगामी 3 महिनासम्मको अवधिमा करिब 1250 जना चिनिया पर्यटक चीनको सिचुवान प्रदेशबाट हवाई मार्गबाट सिधा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गराउन प्रयासरत रहेको चिनिया दूतावास, सिचुवान एयरलाइन्स र चाइना ट्राभल्स इन्टरनेसनल छेन्दुले जानकारी गराएको छ। सुरुवाती चरणमा केही व्यावसायिक चार्टर उडानबाट सुरु गरेर यसलाई व्यावसायिक उडानमा परिणत गरी नियमित अन्तर्राष्ट्रिय उडान गर्ने कार्यको लागि पोखरा पर्यटन परिषद र समग्र पर्यटन व्यवसायीहरू निरन्तर प्रयासमा लागिरहेको परिषदले जनाएको छ। सरकारले अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन गर्ने निर्णय गरेको छ।
एक नम्बरमा चाहिँ भवन वितरण माध्यम विद्यालय छात्रावास भवन निर्माणको प्रस्तावित सम्भाव्यता अध्ययन सम्बन्धी आगामी प्रधान लेटर अफ एक्सचेन्ज स्वीकृत गर्ने र तर्कामा नेपाल सरकारको तर्फबाट हस्ताक्षर भएको जानकारी स्थापना सरकारको सहयोगमा निर्माणाधीन नागरिक स्कुलमार्फत निर्माण आयोजनाका लागि प्रस्तावित पुनर्ऋण सहायता सम्बन्धी सम्झौतालाई अन्तिम रूप दिन नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयको सहयोगमा वार्ता गर्दै गर्ने गरी वार्ता गर्न अगुवाई।
बुधबार सिंहदरबारमा फागुन 26 गते बसेको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले अनुचित लेनदेन मिटर ब्याज अपराध नियन्त्रणका लागि सुझावसहितको प्रतिवेदन पेश गर्न बाबुराम रेग्मीको अध्यक्षतामा 3 सदस्यीय जाँचबुझ आयोग गठन गर्ने निर्णय भएको जानकारी दिए। आयोगको सदस्यमा भरतबहादुर बोहरा र बद्रीप्रसाद भट्टराई रहेका छन्। बैठकले नागरिक उड्डयन क्षेत्रको सुधार सम्बन्धी उच्च स्तरीय अध्ययन तथा सुझाव समितिको म्याद 45 दिन थप गरेको छ भने गैर आवासीय नेपाली सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको छ।
जस्तै quality TVET for youths quality
त्यस्तै बैठकले कान्ति बाल अस्पतालको भवन पुनर्निर्माण कार्यलाई विशेष परियोजनाको रूपमा कार्यान्वयन गर्ने गरी खरिद प्रक्रिया अगाडि बढाउन स्वीकृति दिने निर्णय गरेको छ।
quality project phase कार्यक्रमका लागि त्यो चाहिँ खास गरिकन प्राविधिक
त्यस्तै स्वास्थ्य बीमा बोर्डको कार्यकारी निर्देशकको पदमा रघुराज काफ्लेलाई नियुक्त गर्ने, भागीरथी भट्टराई गेवालीलाई विद्युत नियमन आयोगको सदस्यमा नियुक्त गर्ने निर्णय पनि मन्त्री परिषदले गरेको छ।
सिप हुनर तालिमको लागि युवाहरूको तालिमको लागि चाहिँ रहेको छ। त्यसको लागि सरकारबाट प्राप्त भएको थप अनुदान रकम।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिगामी र प्रक्रियावादी शक्तिको षड्यन्त्र विरुद्ध लाखौं जनता सडकमा उतारेर खबरदारी गरिने बताएका छन्। बुधबार बुटोलमा मगर राष्ट्रिय मुक्ति मोर्चा नेपालको छैटौं राष्ट्रिय सम्मेलन बुटोलमा उद्घाटन गर्दै प्रचण्डले इतिहासको रक्षानमा मिल्काइएका प्रतिगामी तत्त्वहरूले गरेको षड्यन्त्र विरुद्ध लाखौं जनता सडकमा उतारेर खबरदारी गरिने बताएका हुन्। अहिलेको सत्ता गठबन्धनले भ्रष्टाचारी र बिचौलियाको पक्षमा गरिरहेको बेलगाम गतिविधिका कारण जनतामा निराशा र असन्तुष्टि बढ्दै गएको देखेर प्रतिगामी तत्त्वहरूले धमिलो पानीमा माछा मार्न खोजेको उनले बताए। प्रचण्डले गणतान्त्रिक व्यवस्थाको रक्षा र सुदृढीकरणका लागि सबै परिवर्तनकारी शक्ति र जनतालाई लिएर जस्तो सुकै सङ्घर्ष गर्न पनि तयार रहेको स्पष्ट पारे। अबको आवश्यकता जनताले प्राप्त गरेका अधिकारको रक्षा गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली जस्ता अग्रगामी एजेन्डामा जानु रहेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले पछाडि फर्कनेतर्फ कसैले सोचे राम्रो नहुने बताए। उनले राजनीतिक परिवर्तनमा उत्पीडित समुदायको ऐतिहासिक र निर्णायक भूमिका रहेको स्पष्ट गर्दै जातीय क्षेत्रीय मोर्चा र समाजवादी क्रान्तिको सम्बन्धबारे पार्टीले पहिलो पटक धारणा तय गरेको जानकारी गराए। महिला T20 अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत आज भएको खेलमा नेपाल नामिबियासँग पराजित भएको छ। जारी प्रतियोगितामा नेपालको यो तेस्रो हार हो।
युगान्डाको एन्टेब्बे क्रिकेट ओभल मैदानमा नेपाल नामिबियासँग 23 रनले पराजित भएको हो। हारसँग नेपाल फाइनल पुग्ने सम्भावना कमजोर बनेको छ। नामिबियासँगको पहिलो भेटमा पनि नेपाल 6 विकेटले पराजित भएको थियो। यस्तै घरेलु टोली युगान्डालाई 1 विकेटले हराएको नेपाल हङकङसँग 2 रनले पराजित भएको थियो। प्रतियोगिताको दोस्रो जित निकालेको नामिबियाको 4 खेलमा 4 अङ्क छ। नामिबियाले यसअघि पनि नेपाललाई पराजित गरेको थियो। साथै हङकङसँग 4 विकेट र युगान्डासँग 1 रनको पराजय बेहोरेको थियो। नामिबियाले प्रस्तुत गरेको 126 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 5 विकेट गुमाउँदै 102 रन मात्रै बनाउन सक्यो। नेपालका लागि साना प्रवीणले 31, कविता कुँवरले अभिजित 17 तथा पूजा महतो र कप्तान इन्दु वर्माले समान 15 रन बनाए। टस हारेर पहिला ब्याटिङ गरेको नामिबियाले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 125 रनको योगफल बनाएको थियो। भारतीय अरबपति मुकेश अम्बानीको जियो प्लेटफर्मले बुधबार एलन मस्कको स्पेसएक्ससँग स्टारलिङ्कको उपग्रह इन्टरनेट सेवा आफ्ना ग्राहकहरूलाई प्रदान गर्न सम्झौता गरेको बताएको छ। प्रतिद्वन्द्वी टेल्को कम्पनी भारती एयरटेलले यस्तै सम्झौतामा हस्ताक्षर गरेको एक दिनपछि र मस्क र अम्बानीका कम्पनीहरूबीच स्याटेलाइट स्पेक्ट्रम कसरी प्रदान गर्ने भन्ने विषयमा विवाद भएको केही महिनापछि यो घोषणा भएको हो। कम पृथ्वी कक्ष र उपग्रहहरूद्वारा दुर्गम स्थानहरूमा उच्च गतिको इन्टरनेट पहुँच प्रदान गर्ने स्टारलिङ्कको सम्भावित प्रक्षेपणले भारतमा प्रिडेटरी मूल्य निर्धारणदेखि स्पेक्ट्रम विनियोजनसम्मका मुद्दाहरूमा तीव्र बहस भएको छ। तर विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको भारतले बृहत स्याटेलाइट ब्रोडब्यान्ड सेवाहरूको प्रक्षेपणका लागि तयारी गरिरहेका बेला स्पेसएक्स र भारतका टेलिकमहरूले अपनाउन सहयोग गर्न हात मिलाएको देखिन्छ। एक विज्ञप्ति अनुसार यो सम्झौताले जियोले आफ्ना खुद्रा आउटलेटहरूमा स्टारलिङ्क उपकरणहरू प्रदान गर्ने र भारतीय कम्पनीले ग्राहक सेवा स्थापना र सक्रियतालाई समर्थन गर्न मद्दत गर्ने पनि देखिन्छ। जियोले यो सम्झौता स्पेसएक्सले भारतमा स्टारलिङ्क बेच्नका लागि आफ्नै अनुमति प्राप्त गर्ने कुरामा निर्भर रहेको बताएको छ। युक्रेन र अमेरिका बीच 30 दिने अस्थायी युद्धविरामको सहमति भएको छ। मंगलबार साउदी अरेबियाको जेद्दामा युक्रेन र अमेरिकी प्रतिनिधि मण्डलबीच उच्च स्तरीय वार्ता सम्पन्न भएको छ। वार्तापछि जारी गरिएको संयुक्त विज्ञप्तिमा अमेरिकाले युक्रेनलाई सुरक्षा सहायता पुनः सुरु गर्ने तथा खुफिया जानकारी आदान प्रदानमा रोक नलगाउने जनाएको छ। यस वार्ताको क्रममा युक्रेनले अमेरिकी प्रस्तावलाई स्वीकार गर्दै 30 दिने अस्थायी युद्धविरामको लागि सहमति जनाएको हो। व्हाइट हाउसमा आयोजित कार्यक्रममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्धविराम प्रस्तावबारे प्रतिक्रिया जनाउँदै युक्रेनले यसमा सहमति जनाएको र आशा गरिएको छ कि रुसले पनि समर्थन गर्ने बताए। उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग प्रत्यक्ष वार्ता गर्ने सङ्केत गर्दै आपसी समझदारीका लागि पहल गर्ने उल्लेख गरे। फेब्रुअरी 28मा व्हाइट हाउसमा राष्ट्रपति ट्रम्प र उपराष्ट्रपति जेडी भान्ससँग युक्रेनी राष्ट्रपति जेलेन्स्कीको विवाद भएको थियो। त्यसयता अमेरिका र युक्रेन बीच उच्च स्तरीय वार्ता हुन सकेको थिएन। राष्ट्रपति ट्रम्पले युक्रेनलाई अमेरिकी सैन्य सहायता र खुफिया जानकारी आदान प्रदानमा रोक लगाएपछि दुई देशबीचको सम्बन्ध नाजुक बनेको थियो। हाल किभले अमेरिकासँग सम्बन्ध सुधार गर्न निरन्तर पहल गरिरहेको छ। अब प्रस्तुत युद्धविराम प्रस्तावमा रुसले कसरी प्रतिक्रिया जनाउनेछ भन्ने चासोको विषय बनेको छ। यदि रुसले सहमति जनाएको खण्डमा युद्ध अन्त्यतर्फ एक महत्त्वपूर्ण कदम अघि बढ्ने विश्वास गरिएको छ।